डाइक्स्ट्रास एल्गोरिदमबाट सोर्स भर्टेक्स ए दिएको छ अनि बाँकी जम्मै उसको लागि चाहिँ के निकाल्नु त, बाँकी जम्मै भर्टेक्सको लागि हामीलाई के निकाल भनेको छ, के अरे सर्टेस्ट पाथ निकाल भनेको छ। सर्टेस्ट पाथ भनेर अब सबभन्दा कम वेट जाने पाथ हैन। अब यसको लागि के गर्ने त, फर्स्ट स्टेपमा डाइक्स्ट्रास एल्गोरिदमको फर्स्ट स्टेपमा अब जतिवटा भर्टेक्स छ यसमा 9वटा भर्टेक्स छ, त्यही भएर 9वटा स्टेप जाने भयो हैन। फर्स्ट स्टेपमा के गर्ने त हामीले, फर्स्ट स्टेपमा भर्टेक्सको वेटहरू डिफाइन गर्नु पर्यो। यसमा भर्टेक्स अफ सोर्स के अरे वेट अफ सोर्स भर्टेक्स भनेको 0 and weight 1 of V equal to चाहिँ कति लिनु पर्यो, infinity for the remaining vertices, remaining nodes अथवा भर्टिसेस। यो त मैले नोट्स लेख्दिएँ यसलाई। अब यो गरिसकेपछि के गर्ने त हेर है, यो गरिसकेपछि के गर्ने, यसलाई 0 लिएको हो, बाँकी जम्मैलाई इन्फिनिटी लिएको हो यसरी हैन। अब यसमा shortest path from A to A भनेको ए नै हुन्छ, लेन्थ भनेको 0 हुन्छ, बी टु बी भन्ने पनि 0 हुन्छ है। अब भर्टेक्स टु इटसेल्फ जानेको लेन्थ सधैँ 0 हुन्छ, त्यो प्रिडिफाइन्ड नोसन हो। अब के गर्ने त हामीले, यो भर्टेक्स ए हामीले लिने, यो भर्टेक्स ए लिने अनि त्यसको एडजेसेन्ट भर्टेक्सहरू खोज्ने है त। अब यसको लागि के गरौँ त, खै मेरो कर्सर, ए को एडजेसेन्टमा के के छ हेरौँ। एबाट चारवटा साइड गइरहेछ, बी सी डी र ई। ओके, बी सी डी र ई गइरहेछ। सो स्टेप टूमा हामीले के गर्ने, स्टेप टूमा ए चुज गरिसक्यो भनेपछि स्टेप टूमा हामीले के गर्नु पर्यो, the adjacent vertices of A are B, C, D, E हैन। सो अब हामीले के गर्नु पर्यो यहाँ, वेट अफ ए देखि बी जाने यो एजको, वेट अफ ए देखि सी जाने एजको, वेट अफ ए देखि डी जाने एजको अनि वेट अफ ए देखि ई जाने एजको सम विथ के गर्नु पर्यो त, त्यो प्रिभियस स्टेपमा हामीले चुज गरे भर्टेक्स कुन छ, ए भनेपछि वेट यो ए भन्ने भर्टेक्सको वेट चाहिँ यसरी जोड्नु पर्यो है त। यो भनेको कति हुन्छ त, ए को वेट भनेको 0 हुन्छ, त्यही भएर पछाडिको पार्ट 0 भयो, यो वेट चाहिँ यो 0 भयो, अगाडिको पछाडि पछाडिको अगाडि लेखिरहेको छु है। अनि ए देखि बी सम्म 5, ए देखि सी सम्म 2, 5, 2, ओके। अनि डी र ई भनेपछि 4 र 10, 5, 2, 4 र 10, 5, 2, 4 अनि 10 भनेपछि कति आयो त, यो 5 नै आयो, यो 2 नै आयो, यो 4 नै आयो, यो 10 नै आयो है। यति गर्यो। अब यसपछि हामीले के गर्ने त, यो BCDE को वेट चाहिँ रिडिफाइन गर्नु पर्यो हो। BCD र E को वेट चाहिँ रिडिफाइन गर्नु पर्यो। यसको लागि के गर्ने हेरौँ, हेर वेट 2 अफ बी भनेको मिनिमम अफ यो बी को लागि कति छ 5 अनि माथि कति थियो इन्फिनिटी, सो 5 भयो। वेट 2 अफ सी को लागि मिनिमम अफ यो 2 छ, 2 अनि माथि कति थियो, माथिको स्टेपमा इन्फिनिटी, सो यो 2। वेट 2 अफ डी को लागि मिनिमम अफ डी को लागि कति भयो 4 र इन्फिनिटी भनेपछि 4 आउँछ। वेट 2 अफ ई भनेको मिनिमम अफ 10 र इन्फिनिटी भनेको कति भयो, 10 नै हुने भयो। भनेपछि अब अनि weight 2 of V equal to weight 1 of V For the remaining vertices, remaining nodes अथवा रिमेनिङ भर्टिसेस है। यो भयो। अब के गरौँ त? B C D र E 5 2 4 र 10 हैन, 5 2 4 अनि 10 भयो, राइट। अनि बाँकी सबैको लागि माथि जति छ त्यति नै आयो। भनेपछि अब यहाँ हेरौँ त, यसमा सबभन्दा लिस्ट कति छ? सबभन्दा लिस्ट यसमा एकछिन बी 1 2 3 4 वटा, ओके यो भयो। यसमा सबभन्दा मिनिमम कति छ? सबभन्दा मिनिमम त 2 छ, राइट। 2 छ भनेपछि अर्को जानको लागि अर्को स्टेपमा जानलाई भर्टेक्स सी चुज गर्ने। भनेपछि यसमा हेर त चेन्ज भएर आयो भनेपछि एसँग सीलाई लिङ्क गरिदिउँ, लेन्थ चाहिँ यसको कति हुने भयो? 2 हुने भयो है त। यस्तो भयो। अब ओके, थर्ड स्टेपको लागि सी को एडजेसेन्ट भर्टेक्सहरू हेर्नु पर्यो। थर्ड स्टेपको लागि adjacent vertices of CR, adjacent vertices of CR कुन कुन छ हेरौँ त। C को एडजेसेन्ट भर्टेक्सहरू एउटा A छ, एउटा E छ, एउटा F छ। A, E र F छ। ओके, A, E, F। तर A त पहिल्यै चुज भइसक्यो, since A has already been chosen, we have अब C बाट E मा जाने हेरौँ, C बाट F मा जाने हेरौँ, प्लस प्रिभियसली C को वेट जति छ त्यो हेरौँ है। अब प्रिभियसली C को वेट कति छ यहाँ हेरौँ त। C लाई चुज गरेँ, C को वेट 2 छ, सो 2। अनि C देखि E सम्म कति छ खै? C देखि E सम्म 7 छ, C देखि F सम्म 5 छ। ओके, C देखि E सम्म 7 छ, C देखि F सम्म 5 छ। सो यो 9 भयो, यो 7 भयो हैन। E सम्म 7, यो 5। ओके, यो भयो। भनेपछि ओहो, अब यहाँ हेरौँ, अब वेटहरू रिडिफाइन गर्ने भए E र F को वेटहरू रिडिफाइन गर्नुपर्ने हुन्छ। यसमा मिनिमम अफ हेरौँ, C देखि E सम्म जानुको लागि E को लागि यो 9 भयो, अनि माथि कति थियो E को हेरौँ है, E को माथि यहाँ 10 छ है, E कोमा माथि यहाँ 10 छ, त्यही भएर यहाँ 10 लगाइदिउँ। यो कति भयो त? 9 भयो, राइट, 9 भयो। अनि F को लागि यो 7 छ, 7, अनि माथि कति छ F को लागि? सायद इन्फिनिटी छ, F को लागि इन्फिनिटी छ। ओके, योभन्दा माथिको स्टेपमा इन्फिनिटी छ, सो यो 7 हुने भयो। E र F मा चेन्ज हुने भयो। E र F मा, E मा 9 आउँछ, यहाँ F मा 7 आउँछ, बाँकी जम्मै के भयो? जस्ताको तस्तै जाने भयो है, जस्ताको तस्तै जाने भयो। यो भनेपछि बाँकी वेटहरूलाई चाहिँ मैले के गरेँ, weight 3 of V equal to weight 2 of V for the remaining vertices, remaining vertices अथवा नोड्स है त। यो गरे। अब यहाँ मिनिमम कति छ? 7 छ भनेपछि we are going to choose the vertex F है त। F choose हुनेवाला छ यो मिनिमम भएको हुनाले।
F भन्ने भर्टेक्स चुज गर्न लागेको छौँ है त हामीले। ल, यहाँनिर के भयो, यो मिनिमम छ, यसमा र यसमा चुज गर्नु पर्थ्यो, यो चारवटामा चुज गर्नु पर्थ्यो माथिकोमा, यस्तो भयो, यसमा यसमा र यसमा चुज गर्नुपर्ने के भयो त? अब चाहिँ हामीले F choose गर्छौँ है त, F choose गर्छौँ। स्टेप 4 मा त्यही गर्ने। ए वेट वेट वेट, अब यहाँ चेन्ज हुँदै आइरहेछ, यो माथिभन्दा चेन्ज भयो भनेपछि A C अनि F सम्मको लागि चाहिँ लेन्थ कति आयो त? लेन्थ चाहिँ हाम्रो 7 हुने गरी लेन्थ आयो है। यहाँ जति मिनिमम छ त्यति नै त्यसको लेन्थ हुने भयो। अब स्टेप 4 मा के गर्ने हेर त। स्टेप 4 मा the adjacent vertices of F are, F को adjacent vertex के के छ त हेरौँ है। F को adjacent vertex भनेको, F को adjacent vertex भनेको खै एउटा E छ, एउटा C छ, एउटा H छ, एउटा I छ। C E H I, C छ, E छ, H छ, I छ। C E H I, C E H I, E H अनि I है त। तर C त माथि चुज भइसक्यो, since C has already been chosen, we have, हेरौँ है त, E बाट के अरे F बाट E मा जाने, F बाट E मा जाने प्लस प्रिभियसली F को वेट जति थियो F देखि H मा जाने, प्रिभियसली वेट जति थियो, सरी F हुन्छ है, प्रिभियसली F को वेट जति थियो अनि F देखि I सम्म प्लस F को वेट जति थियो त्यति गरिदिउँ। अब वेट अफ F भनेको कति भयो? Weight of F previously 7 थियो है, त्यो वेट अफ त्यो 7 थियो। EH र I मा के छ हेरौँ है। EH र I मा, EH र I, E मा 3, H मा 2 अनि 4, 3 2 4, 3 2 4, 10 9 11 है त। एकचोटि म एकचोटि रिचेक गर्छु माथि हेरौँ। EHI होइन, CEHI थियो, CEHI। Okay, EHI मा के भयो? 3 2 4। ओके, यो भयो। अब फोर्थ इटरेसनको वेट डिफाइन गर्ने भए यो E को लागि हुन्छ, फोर्थको यो H को लागि हुन्छ अनि यो I को लागि हुन्छ है त। E को लागि गर्ने भए मिनिमम अफ 10 र माथि जति छ त्यति लिनु पर्यो, यसको लागि 9 र माथि जति छ त्यति लिनु पर्यो, अनि यसको लागि 11 र माथि जति छ त्यति लिनु पर्यो। EHI को लागि हेरौँ है, EHI को लागि, EHI को लागि 9 अनि इन्फिनिटी इन्फिनिटी, E को लागि 9 अनि यसको लागि इन्फिनिटी, यसको लागि इन्फिनिटी, यसको 9 नै हुने भयो, यसको 9 नै हुने भयो, यसको 11 हुने भयो है त। भनेपछि हाम्रो के आयो हेरौँ, के के आयो त? EH र I possibility थियो, E थियो, H थियो, I थियो पोसिबिलिटी, यो पनि 9 आयो, यो पनि 9 आयो, यो 11 आयो के अरे है। हेरौँ त, 9 9 11। अब यिनीहरू मध्येमा मिनिमम छान्नु पर्यो हामीले हैन, मिनिमम छान्नु पर्यो। ल मिनिमम मैले अहिलेलाई कुन छानिदिएँ त? यो 9 छानिदिएँ, बाँकी जम्मैलाई माथिको वेटहरू जति छ त्यति लेख्नु पर्यो हैन। यो लेखिदिएँ मैले। अब त्यो 9 छान्ने भयो हेरौँ त, चेन्ज भएको छ कि? कहाँदेखि चेन्ज भएको छैन? थर्डदेखि चेन्ज भएको छैन, हो कि होइन? थर्डदेखि चेन्ज भएको छैन भनेपछि यो के गर्ने त? सेकेन्डसम्म के थियो? ए टु सी थियो, ए टु सी थियो, अनि ए टु सी चाहिँ चेन्ज भयो सेकेन्डसम्म। यता हेरौँ, यहाँसम्म ठिकै छ। लास्टमा चाहिँ कति गर्नु पर्यो त? मैले ई भन्नु पर्यो। यहाँ एल इक्वल टु 9, यसमा अल्टरनेटिभ पनि छ, we will use the alternative path later, alternative minimum later है। 9 भनेपछि यति एसिई भयो। अब यसपछि चाहिँ हामीले के छान्ने त? यसमा अब ई छान्ने है, ई छान्ने। ल स्टेप 5 मा जाउँ। ई को एडजेसेन्ट भर्टेक्सहरू लिनुपर्ने भयो खै। अब यसमा obviously weight 4 of V equal to weight 3 of V for the remaining nodes हुने भयो होला। For the remaining nodes त हुने नै भयो। अब स्टेप 5 मा हामीले E choose गरेको थियौँ। The adjacent vertices अथवा adjacent nodes of ER, E को adjacent नोडहरू के के छ हेरिहालौँ है। E को adjacent नोडहरू भनेको एउटा A छ, एउटा D छ, एउटा G छ, एउटा H छ। ADGH, okay, ADGH छ, किन आएको ADGH छ, ADGH। तर A त पहिले चुज भएपछि, since A has already been chosen, C पनि चुज कि D, E र H त चुज भएको छैन है। D, A, E पनि चुज भइसक्यो। Since A and D have already been chosen, अब D पनि चुज भएन। D D D D D D D D D, A D भएको छैन, के हो यो? ADGH छैन, ADGH, A मात्रै हो, A मात्रै हो। Already been chosen, we have, एकचोटि हेरिहाल्छु म, F C अनि A, F C E अनि A। We have, अब E बाट D मा जाने लिनु पर्यो, प्लस प्रिभियस स्टेपको E को weight is equal to E देखि G सम्म जाने लिनु पर्यो, प्लस प्रिभियस स्टेपको E को वेट, अनि वेट अफ E देखि H सम्म जाने लिनु पर्यो, प्लस प्रिभियसली E को वेट जति छ। E को वेट यहाँ कति छ? 9 छ है, 9 प्लस 9 प्लस 9 है त, यो भयो। अब यहाँ हेरौँ, E देखि D मा जाने एजको वेट कति छ? E देखि D मा जाने एजको वेट 6 छ, 2 छ, 6 2 3, ल 6 छ, 2 छ, 3 छ। G र H को 2 र 3 हैन, G र H को 2 र 3, ओके, G र H को 2 र 3 छ। यो भनेको 15, यो भनेको 11, यो भनेको 12 है त। अब यहाँ हेरौँ, हामीले अब नयाँ वेट डिफाइन गर्दाखेरि डी को लागि हेर्नु पर्यो मिनिमम 15 र माथिको है। अनि जी को लागि हेर्नु पर्यो मिनिमम यो र माथिको। अनि एच को लागि हेर्नु पर्यो मिनिमम, एच को लागि लिनु पर्यो मिनिमम यो र माथिको जति छ। डी, जी र एच को हेरौँ न है। डी, जी र एच को माथिको कति छ? डी, जी र एच, डी को 4 छ, डी को 4 छ भनेपछि मिनिमम 4 आउने भयो। जी को कति छ? जी को इन्फिनिटी छ भनेपछि यो 11 आउने भयो। अनि एच को कति छ त? एच को 9 छ, एच को 9 छ भनेपछि यो 9 नै आउने भयो। यहाँबाट अभियसली के चुज हुन्छ? यो मिनिमम छ भनेपछि डी चुज हुन्छ। ओके, अनि के बुझ्नु पर्यो त? कस्तो weight 5 of V is equal to weight 4 of V for the remaining nodes, for the remaining nodes भनेर बुझ्नु पर्यो है। अब यहाँ हेरौँ त, डी, जी र एच मा हाम्रो अप्सन थियो है। यसमा डी मा अप्सन थियो, जी मा अप्सन थियो, एच मा अप्सन थियो। अनि कति कति आएको थियो यो बाँकी जम्मैमा माथिकै सार्ने भनेर भनेको थियो। अब हेरौँ है त, 4, 11 र 9, डिजिएच 4, 11 र 9, यो 4 भयो, यो 11 भयो, यो 9। तिनटामा मिनिमम के छ? तिनटामा मिनिमम 4 छ। त्यही भएर अहिले चाहिँ हामीले के चुज गर्ने त? डी चुज गर्नु पर्यो है। 4 कहाँदेखि चेन्ज भएको छ र छैन? कहाँदेखि चेन्ज भएको छैन हेरौँ है। यहाँदेखि चेन्ज भएको छैन, यो 4 यहाँदेखि यहाँसम्म चेन्ज भएको छैन भनेपछि सेकेन्ड स्टेपसम्मको सार्नु पर्यो, ए सी सम्म सार्नु पर्यो। अनि पछि के गर्नु पर्यो त? डी एल इक्वल टु कति भयो? एल इक्वल टु हाम्रो यसमा 4 नै आउने भयो। ओके, 4 नै आउने भयो। अब डी को एडजेसेन्टमा के के छ त हेरौँ है। डी को एडजेसेन्टमा के के छ? डी को एडजेसेन्टमा के के छ त? स्टेप 6 मा जाउँ। The adjacent vertices of DR, हेरौँ है, डी को एडजेसेन्ट भर्टेक्सहरू के के छ? Vertex of DR, D को एडजेसेन्ट भर्टेक्स भनेको एउटा E छ, एउटा G छ, एउटा B छ है। D छ, G छ, B छ। के आएको यो? एउटा B छ, एउटा E छ, एउटा G छ। BEG beg R BEG, BEG भनेपछि यहाँ हेरौँ त, BEG मा कुन कुन गइसक्यो? E गइसक्यो भनेपछि B र G को लागि मात्र काम गर्नु पर्यो है। Since E has already been chosen, E has already been chosen, already been chosen, we have के गर्ने त? Weight of D बाट B सम्म जाने, weight of D बाट G सम्म जाने प्लस वेट यो प्रिभियसली यो D को वेट 4 थियो, त्यही भएर 4 प्लस 4 प्लस गर्यो। D देखि B मा जाने कति छ? D देखि B मा जाने, D देखि B मा जाने 8 छ, अनि D देखि G मा जाने 2 छ, 8 र 2, 8 अनि यो 2 भनेपछि 12 अनि यो 6 हुने भयो। अब वेट 6 अफ B भनेको कति हुन्छ त? मिनिमम अफ 12 र माथिको। वेट 6 अफ G भनेको कति हुन्छ त? मिनिमम अफ 6 र माथिको है। G को लागि यो भयो। हेरौँ के हुन्छ। यसको लागि अप्सन B र G थियो हैन, B र G मा कुन लिने त खै? B थियो, G थियो भनेपछि अप्सन कति भयो? 5 र 11 है, 5 र 11 भनेपछि 5 र 11 भनेपछि कति आयो त यहाँ? यो 5 भयो, यो 11 भयो भनेपछि यो मिनिमम यो 5 होला, यो 11 होला। भनेपछि अर्को स्टेपमा जानको लागि हामीले के चुज गर्छौँ त? अर्को स्टेपमा जानलाई हामी भर्टेक्स, यो मिनिमम यो छ, भर्टेक्स B choose गर्छौँ है त, त्यो बुझ्नु पर्यो। अनि weight 6 of V equal to weight 5 of V for the remaining vertices, for the remaining vertices है, त्यो गरौँ न ल। रिमेनिङ भर्टिसेस यसको लागि कति कति आयो खै? 5 र 11 आएको थियो ल। यसको लागि 5 आयो, यसको लागि 11 आयो, बाँकी जम्मै जतिको त्यति नै आयो है। मिनिमम कुन छ त यहाँबाट? मिनिमम 5 छ। 5 भनेपछि हेरौँ त कहाँदेखि चेन्ज भएको छैन? 5 भनेको सुरुदेखि नै चेन्ज भएको छैन हैन। भनेपछि सुरुमा के थियो? ए, अनि त्यसपछि ठ्याक्कै के भयो त? फर्स्ट स्टेप भन्दा तलदेखि चेन्ज भएको छैन, ए टु बी, यो लेन्थ भनेको 5 भयो। अब बी को एडजेसेन्ट भर्टेक्सहरू हेरौँ। बी को एडजेसेन्ट भर्टेक्सहरू कुन कुन छ त हेरौँ है। बी को एडजेसेन्ट भर्टेक्स डी अनि ए छ। डी र ए दुइटै चुज भइसक्यो। अब हामीले बी चुज गर्नु पर्यो, बी चुज गर्नु पर्यो। बी को हेर्ने भए के भयो त यहाँ? दुइटै चुज भइसक्यो है। The adjacent vertices nodes of B are A अनि D, A अनि D हैन खै, B को लागि A अनि D, both of which have been chosen, but both of them have been chosen. So यस्तो भयो भने के गर्ने त? अल्टरनेटिभ पाथ एउटा बाँकी थियो नि, we choose the alternative vertex from step जतिसुकै होस्, from step remaining खै यो कति थियो, from step 4 without changing the weights. Step 4 without changing the weights है त। वेट्स चाहिँ चेन्ज नगरिकन हामीले के चुज गर्छौँ अब?
अल्टरनेटिभ भर्टेक्स भनेको के भयो त? यो अल्टरनेटिभ भर्टेक्स भनेको मेरो विचारमा एच छ, त्यो एचलाई चुज गर्छौँ है, एचलाई चुज गर्छौँ। अल्टरनेटिभ भर्टेक्स एच थियो, राइट, एच थियो, एच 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 एच, यसलाई चुज गर्छौँ। We choose H. अनि के भयो त? यो कुनै पनि के अरे चेन्ज गर्दैनौँ हामीले, 9 11 भयो, यो हामीले चेन्ज गर्दैनौँ हैन, यो हामीले चेन्ज गर्दैनौँ, यो चुज हुन्छ। अब यो कहाँदेखि चेन्ज भएको छैन त त्यो 9 भन्ने भ्यालु हेरौँ है, 9 भन्ने भ्यालु ल यहाँदेखि यहाँसम्म चेन्ज भएको छैन भनेपछि थर्ड स्टेपदेखि चेन्ज भएको छैन, ए सी एफसम्म, यो थर्ड स्टेपसम्म यो भयो, अनि पछि डाइरेक्टली एच आएको छ, लेन्थ भनेको 9। अब एच को अल्टरनेटिभ के अरे एच को एडजेसेन्ट भर्टेक्सहरू कुन कुन छ त हेरौँ है। एच को एडजेसेन्ट भर्टेक्सहरू भनेको ई एफ अनि आई छ, ई एफ अनि आई छ, ओके, ई एफ अनि आई छ, ल ई एफ अनि आई छ। Step 8, adjacent nodes of H are E, F and I. यिनीहरूमध्ये कुन कुन चुज भयो त हेरौँ है, E, F र I मध्ये कुन कुन चुज भयो? E र F choose भयो, I को लागि मात्र काम गर्नु पर्यो। Since E, F have already been chosen, हैन, we have weight of H देखि I सम्म जाने प्लस प्रिभियस स्टेपबाट H को वेट, प्रिभियस स्टेपबाट H को वेट भने 9 छ, H देखि I सम्म जाने कति छ? H देखि I सम्म जाने, H देखि I सम्म जाने 5 छ, ओके, H देखि I सम्म जाने 5 छ, कहाँ गयो? 5 छ, यो भने 14, अनि त्यही भएर वेट 8 अफ I भनेको चाहिँ के हुने भयो? Minimum of 14 and something. त्यो मेरो विचारमा वेट अफ यो भने 11 छ, यो 11 नै आउँछ। अनि weight 8 of V equal to weight 7 of V for the remaining nodes है त, for the remaining nodes, remaining nodes को लागि त्यो भयो। अब यो मेरो विचारमा 11 छ, 11 नै भयो, 11 नै भयो हैन। भनेपछि हामीले आई नै चुज गर्नुपर्ने भयो, आई नै चुज गर्नुपर्ने भयो, आई नै चुज गर्नुपर्ने भयो। I choose गर्ने भनेपछि ल यो आई भयो, एउटै मात्र चुज गर्न मिल्छ भनेपछि मिनिमम पनि त्यही त भयो, मिनिमम पनि यही नै भयो हैन। यसको चेन्ज आएको थियो थिएन, 11 नै आएको थियो, बाँकी पनि चेन्ज भएकै छैन। अब यहाँ हेरौँ, 11 को लागि कहाँदेखि चेन्ज भएको छैन त यो 11 को लागि हेर, 11 को लागि यहाँदेखि चेन्ज भएको छैन हैन। भनेपछि एसिएफ सम्म, अनि त्यसपछि डाइरेक्ट कहाँ आएको छ त? आईमा आएको छ, यो भनेको लेन्थ इक्वल टु 11 भयो है त। ल यस्तो भयो। अब फाइनली अब के गर्नु पर्यो? आई को एडजेसेन्ट भर्टेक्सहरू अर्को कुनै छ र हेरौँ है।
I को एडजेसेन्ट भर्टेक्स भनेको, ओहो जीमा मैले यहाँ मिस्टेक गरेछु, जी को बकाइदा 6 आइरहेछ हैन, जी कोमा 11 आयो, ल सुरुमा 11 आयो, जी को सुरुमा आए EH र I, EH र I, जी कति वेट अफ यो 5 फिफ्थ स्टेपमा जी 11 र इन्फिनिटी भयो हैन, 11 इन्फिनिटी भयो। ओ गड, ओ गड, यहाँ मैले मिस्टेक गरेको रहेछु नि त, यो 6 हुन्छ, राइट, यो 6 हुन्छ, यो 6 हुन्छ। अरू कतै जी आएको छ, अरू कतै जी आएको छैन। ल यो 6 हुन्छ है, यो 6 हुन्छ खै। यहाँ बिगारे मैले भनेपछि यहाँ 6 हुन्छ, अनि तलकोमा पनि यहाँ पनि 6 नै हुने भयो, यहाँ पनि 6 नै हुने भयो। यस्तो चाहिँ मिस्टेक अलिकति पत्ता लगाउन अप्ठ्यारो हुन्छ है। ल अब लास्टली फाइनल स्टेपमा जाउँ, फाइनल स्टेपमा जाउँ। फाइनल स्टेपमा जाने भए के गर्नु पर्यो हेर। अब हामीले अभियसली यहाँ आईलाई नै चुज गर्नु पर्यो। स्टेप 9 मा the adjacent vertices of nodes नै लेखिदिउँ न ल, नोड्स अफ IR कति, I को एडजेसेन्ट नोडहरू कुन कुन छ, I को एडजेसेन्ट नोडहरू, I को एडजेसेन्ट नोडहरू F र H मात्र छ, both of which have been chosen are F and H. Since F and H have already been chosen and there are no other, अब चुजै नभएको कुन छ त G मात्र छ, no other nodes which are yet to be chosen except G, we choose G without changing the weights, है त, without changing the weights. अनि यहाँबाट के भयो, एल्गोरिदम चाहिँ कम्प्लिट हुने भयो है, विदाउट चेन्जिङ the weights. अब यो गरिसकेपछि के गर्ने, G लाई चुज गर्नु पर्यो। G लाई चुज गर्नु पर्यो भनेपछि अभियसली अब सबै चुज भइसकेपछि बल्ल त एल्गोरिदम सकिने हो नि, हो कि होइन? त्यही भएर ल G पनि चुज भयो, एल्गोरिदम पनि सकियो। अब यहाँ के हुने भयो, हेरौँ, सर्टेस्ट पाथ भनेको अब G लाई चुज गर्ने भनेपछि यो वेट चेन्ज नगर्ने भयो, 4 9 7 6 9 11 हामीले चुज गरेको के भयो त, यो G भनेको यो भयो, मिनिमम नै यही भयो हैन। अब कहाँदेखि चेन्ज भएको छैन, फिफ्थ स्टेपदेखि चेन्ज भएको छैन हो, यहाँदेखि चेन्ज भएको छैन, यो खै यहाँदेखि चेन्ज भएको छैन भनेपछि के भयो, ACD सम्म त ठिकै छ, ACD सम्म ठिकै छ। अनि पछि के जाने भयो त यहाँ, एकछिन एकछिन, 6 भनेको ACD, ACD बाट G मा जाने भयो, लेन्थ चाहिँ कति 6 हुन्छ है।
एकचोटि हेरौँ त, ACDG, एबाट सी, सीबाट डी, डीबाट जी। हेरौँ है त, एबाट सी 2, सीबाट गड कहाँबाट आयो, के गरे डीमा हैन, एबाट डीमा जाने त 4 भयो त। ओ गड, ओ गड, यहाँ फेरि एउटा अलिकति सानो मिस्टेक भएछ है। यो कहाँदेखि चेन्ज भएको छैन त, यो यहाँदेखि चेन्ज भएको छैन भनेपछि एदेखि डी, एबाट सी, सीबाट डी गर्न मिल्दैन, यो एबाट डी मात्र जान्छ, यो एबाट डीसम्म मात्र जान्छ। यस्तो मिस्टेक चाहिँ हुँदै गर्छ है, एदेखि डीसम्म जाने भयो। ओके, अनि त्यही अनुसार के हुने भयो, एदेखि डी, एदेखि सी, एदेखि डी, त्यसरी नै यो के हुने भयो त, यहाँ हेरौँ, यहाँदेखि चेन्ज भएको छैन भने चाहिँ एदेखि डी, डीदेखि जीसम्म जाँदाखेरि चाहिँ के भयो, लेन्थ चाहिँ 6 हुने भयो है। त्यो अलिकति केयरफुल चाहिँ एदेखि डी, डीदेखि जी, 6 भयो। भनेपछि यसरी चाहिँ हामीले के भन्ने त, सर्टेस्ट पाथहरू चाहिँ पत्ता लगाउन मिल्छ। डाइक्स्ट्रास एल्गोरिदम भनेकै यसरी नै गर्ने हो है त। अर्कोचोटि अर्को इक्जाम्पल ल्याएर सल्भ गरौँ ल। यो भिडियोलाई चाहिँ यति नै गरौँ है। ल, thank you very much.